माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेपालमा शान्ति प्रक्रियाको काम टुङ्गाउने प्रक्रियामा रहेको बताउनु भएको छ। शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन सके नेपाललाई शान्तिको मोडलका रूपमा प्रस्तुत गर्न सक्ने उहाँको भनाइ छ। 2063 सालमा तत्कालीन सरकार र माओवादी बीच शान्ति सम्झौता भएको 18 वर्ष पुरा भएको अवसरमा बुधबार एक भिडियो वक्तव्य जारी गर्दै दाहालले शान्ति सम्झौताको भावना अनुसार नै काम अगाडि बढिरहेको उल्लेख गर्नुभयो। प्रचण्डले भन्नुभयो, हामी अहिले शान्ति सम्झौताको मूलभूत भावना अनुसार शान्ति प्रक्रियाको बाँकी काम पनि टुङ्ग्याउने प्रक्रियामा छौँ। म खुसी छु कि मैले नेतृत्व गरेको सरकारकै समयमा सत्य निरूपण तथा बेपत्तासँग सम्बन्धित आयोगका लागि आवश्यक विधेयकको अन्तिम रूप दिएको थियो र आज त्यो निष्कर्षमा जाँदैछ। उहाँले हाम्रो प्रतिबद्धता के हो र शान्ति प्रक्रिया बाँकी काम टुङ्गाउन नेपाललाई शान्तिको एउटा नयाँ मोडलको रूपमा प्रस्तुत गर्न सकिन्छ भन्ने विश्वास रहेको उल्लेख गर्नुभयो। प्रमुख प्रतिपक्षी दलका नेता समेत रहेका दाहालले सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएपछि नेपाली जनताले विकास र समृद्धिको जस्तो अपेक्षा गरेको हो त्यो अनुसार हुन नसकेको भन्ने असन्तुष्टि जनतामा रहेको उल्लेख गर्नुभयो। उहाँले सुशासन, सामाजिक न्याय र समृद्धिको पक्षमा एउटा नयाँ सङ्कल्पसाथ जरुरी पर्दा संविधानलाई अझ परिमार्जित गर्दै जानुपर्ने आवश्यकता रहेको पनि बताउनुभयो। अध्यक्ष प्रचण्डले शान्तिका निम्ति काम गर्ने सबै राजनैतिक दल, नागरिक समाज र आम जनताप्रति पनि हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै जनअपेक्षा अनुसार सुशासन, विकास र समृद्धिको पक्षमा लाग्न सबैसँग अपिल गर्नुभएको छ। आगामी मङ्सिर 16 गते हुने उपनिर्वाचनका लागि बुधबार उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशन भएको छ। उम्मेद्वारहरूलाई आज दिउँसो 3 बजेदेखि 5 बजेसम्म निर्वाचन चिन्ह समेत प्रदान गरिएको आयोगले जनाएको छ। मतदान भने मङ्सिर 16 गते बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म हुनेछ। यसअघि मङ्गलबार उम्मेद्वार विरुद्ध परेका उजुरीको जाँचबुझ गरिएको थियो। 44 पदका लागि भएको मनोनयनमा जसमा दुईवटा उजुरी मात्रै परेका थिए। उपनिर्वाचनका लागि मङ्सिर 2 गते उम्मेदवारी दर्ता भएको थियो। 23 जिल्लाका 44 पदमा हुने उपनिर्वाचनका लागि 410 जनाको उम्मेदवारी दर्ता गरिएको छ। त्यसैगरी जिल्ला समन्वयन समिति कैलालीको प्रमुखमा नेपाली काङ्ग्रेसकी उम्मेद्वार टीका कुमारी चौधरी निर्विरोध निर्वाचित हुनुभएको छ। नागरिक उन्मुक्ति पार्टीकी रूपमती डगौरा थारूले उम्मेदवारी फिर्ता लिएपछि चौधरी निर्विरोध हुनुभएको हो। समन्वय समिति संयोजक चयन गर्न हुन लागेको उपनिर्वाचनका लागि डङ्गौरा र थारूको उम्मेदवारी परेको थियो। नागरिक उन्मुक्तिकी उम्मेद्वार डङ्गौराले उम्मेदवारी फिर्ता लिएको निर्वाचन अधिकृत प्रेम भट्टले जानकारी दिनुभयो। भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट पछिल्लो समय अन्तर्राष्ट्रिय उडान हुन थालेपछि त्यस क्षेत्रका पर्यटन व्यवसायी उत्साहित भएका छन्। अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीले धमाधम उडान सञ्चालन गर्न थालेपछि यस क्षेत्रमा विदेशी पर्यटक बढ्ने र यसले क्षेत्रीय पर्यटन प्रवर्धन हुने व्यवसायको विश्वास रहेको छ। भैरवा उडान सञ्चालन हुँदा यसले तराई क्षेत्रमा पर्यटकीय सम्भावना उजागर गर्ने उनीहरूको भनाइ रहेको छ। तत्कालीन पर्यटन मन्त्री सदरसिंह भण्डारीले तराई पर्यटन प्रवर्धन गर्ने उद्देश्यले तराई क्षेत्रका पूर्व मेचीदेखि पश्चिममा कालीसम्मका विभिन्न जिल्लालाई समेटेर विभिन्न पर्यटन समिति गठन गर्नुभएको थियो। यो समिति थप सक्रिय हुने अनुमान छ। नेपाल पर्यटन बोर्डका निर्देशक मणिराज लामिछानेले भैरवामा अन्तर्राष्ट्रिय हवाई उडान सञ्चालन भएसँगै क्षेत्रीय पर्यटन प्रवर्धनमा टेवा पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले मध्यपूर्वी देशबाट भैरवामा सिधा हवाई उडान सञ्चालन भइरहेकोले बिस्तारै केन्द्रीकृत पर्यटनलाई केन्द्रबिन्दु गर्न सहयोग गर्ने बताउनुभयो। नेपाल वायुसेवा निगम नेपाल एयरलाइन्सका साथै Thai Air Asia, Qatar Airways, Jazeera र फ्लाइ दुबईले पनि भैरवामा उडान सञ्चालन सुरु गरिसकेका छन्। यसबाट लामो समयदेखि अलमलमा रही अलमललाई चिर्दै भैरवाको अन्तर्राष्ट्रिय विमानस्थलमा चहल पहल बढेको छ। जिल्ला अदालत काठमाडौँले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई 5 दिन हिरासतमा राख्न प्रहरीलाई अनुमति दिएको छ। म्याद थपका लागि आज जिल्ला अदालतमा उपस्थित गराइएकोमा 5 दिन हिरासतमा राख्न अनुमति प्राप्त भएको नेपाल प्रहरीको साइबर ब्युरोका प्रवक्ता एवं प्रहरी उपरीक्षक एसपी दीपक राज अवस्थीले जानकारी दिनुभयो। कम्बोडियाको टेलिकममा प्रधानमन्त्री केपी शर्मा ओलीले 32.5 अर्ब रुपियाँ लगानी गरेको भन्दै भिडियो कल मार्फत कसैले देखाएको अपुष्ट प्रमाण सार्वजनिक गरेपछि प्रसाई हिजो पक्राउ परेका हुन्। उनी विरुद्ध विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन 2063 को दफा 47 अनुसार अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले प्रसाईलाई भक्तपुरमा रहेको निवासबाट पक्राउ गरेको थियो। उनकै निवासबाट पक्राउ परेका अरू 25 जनामध्ये 15 जनालाई प्रहरीले छोडेको छ। अरू 9 जनामाथि अभद्र व्यवहारको कसुरमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रसाईमाथि अनुसन्धान गर्न सीआईबीले साइबर ब्युरोमा पठाएको हो। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। रूपन्देहीको सैनामैना 3 मुर्गियामा स्थित श्री नवदुर्गा भवानी शैलीपुत्री शक्तिपीठमा बुधबारदेखि निशुल्क योग विज्ञान शिविर सुरु भएको छ। योग शिविर मङ्सिर 11 गतेसम्म जारी रहनेछ। कार्यक्रममा योग गुरुहरूद्वारा सहभागीहरूलाई योगका विभिन्न पक्षहरूका विषयमा अभ्यास गराइनेछ, जसमा शारीरिक स्वास्थ्यका लागि योग आसन, श्वास प्रश्वास नियन्त्रणका लागि प्राणायाम, मानसिक शान्तिका लागि ध्यान विधि र योग विज्ञान सिद्धान्तहरूमाथि विस्तृत जानकारी प्रदान गरिने कार्यक्रम रहेको छ। शिविरको मुख्य उद्देश्य मानिसहरूलाई स्वस्थ जीवनशैली अपनाउन प्रोत्साहित गर्नु, मानसिक तनाव व्यवस्थापन गर्न सहायता गर्नु र योग विज्ञानलाई दैनिक जीवनको हिस्सा बनाउन प्रेरित गर्नु हो। शिविरले बालबालिका, युवा, वयस्क र ज्येष्ठ नागरिक सबै उमेर समूहका सहभागीहरूको लागि समान अवसर प्रदान गर्ने सहभागीहरूले बताएका छन्। नवदुर्गा भवानी शैलीपुत्र शक्तिपीठ सैनामैनाको आयोजना र पतञ्जलि योग समिति सैनामैनाको सहआयोजनामा योग शिविर सुरु भएको हो। निशुल्क रोग विज्ञान शिविरको शिविर हरेक दिन बिहान 5 बजे सुरु भएर करिब 2 घण्टासम्म सञ्चालन हुनेछ। शिविरमा सहभागी हुन कुनै शुल्क नलाग्ने र सबैका लागि खुल्ला रहने आयोजक समितिले जनाएको छ। आयोजक समितिले समुदायका सम्पूर्ण इच्छुक व्यक्तिहरूलाई समयमै उपस्थित भएर योगबाट फाइदा लिन आग्रह गरेको छ। कार्यक्रमले धार्मिक आस्था र आध्यात्मिक चेतना विकाससँगै मानिसहरूको शारीरिक र मानसिक स्वास्थ्य सुधारका लागि महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ। आयोजक समितिका अध्यक्ष कृष्णप्रसाद कण्डेलले पछिल्लो समयमा मानिसहरू आफैमा व्यस्त भएका कारणले आफ्नै शरीरका लागि पनि समय नदिइरहेको अवस्थामा यो कार्यक्रमले मानिसलाई आफूलाई पनि अनुशासित भित्र बाँध्नका लागि सहयोग पुग्ने र सहयोग पुर्याउने विश्वास व्यक्त गर्नुभयो। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सोन सैनामैनाको तेस्रो अधिवेशनबाट न्यू एकाडेमी इङ्ग्लिस बोर्डिङ स्कुलका प्रिन्सिपल टोपलाल भट्टराई अध्यक्षमा सर्वसम्मत चयन हुनुभएको छ। आगामी 3 वर्षका लागि भएको अधिवेशनले भट्टराईलाई अध्यक्षमा सर्वसम्मत चयन गरेको हो। यस्तै सचिवमा मेघराज अर्याल, कोषाध्यक्षमा लेखनाथ गैरे र सदस्यहरूमा जेएन पाण्डे, सुनिल पोखरेल, कुलमान अधिकारी, लक्ष्मण अर्याल सर्वसम्मत चयन हुनुभएको छ। त्यसअघि मंगलबार भएको निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन सैनामैनाको छैटौं साधारण सभा तथा तेस्रो अधिवेशनमा बोल्दै सैनामैना नगरपालिकाका नगर प्रमुख फणेन्द्र प्रसाद शर्माले नगरभित्रका सामुदायिक र संस्थागत विद्यालयलाई हेर्ने दृष्टिकोण समान भएको बताउनुभयो।
कार्यक्रममा केन्द्रीय सचिवालय सदस्य लेखनाथ पौडेलले राज्यले संस्थागत र सामुदायिक विद्यालयमा लागू हुने नीति नियम एउटै बनाए पनि व्यवहारमा संस्थागत विद्यालयलाई अझै विभेद गरेको बताउनुभयो। कार्यक्रममा लुम्बिनी प्रदेश सहसचिव कृष्णप्रसाद शर्मा लगायतले साधारण सभा तथा अधिवेशन सफलताको शुभकामना मन्तव्य राख्नु भएको थियो। प्याप्सन सैनामैना अध्यक्ष टोपलाल भट्टराईले सैनामैना नगर प्याप्सनले रचनात्मक काम गरेको बताउनुभयो। नगरभित्र प्याप्सनमा आबद्ध विद्यालयहरूबाट उत्कृष्ट विद्यार्थी, अभिभावक र विद्यालयलाई सम्मान समेत गरेको भट्टराईले जानकारी गराउनुभयो। प्याप्सन सैनामैनाको नगर अध्यक्ष टोपलाल भट्टराईको अध्यक्षतामा भएको कार्यक्रमको कोषाध्यक्ष सुशीला शर्माको स्वागत तथा सचिव धर्मराज घिमिरेको सञ्चालनमा सम्पन्न भएको थियो। रूपन्देहीको तिलोत्तमा स्थित तिलोत्तमा व्यापार सङ्घले आयोजना गरेको व्यापार महोत्सवको तयारी पूरा भएको छ। महोत्सव मूल आयोजक समिति तिलोत्तमा व्यापार सङ्घले दिएको जानकारी अनुसार बिहिबारदेखि सुरु हुने महोत्सवका लागि स्टल दर्ता, भौतिक संरचना निर्माण लगायतका काम सकिएका छन्। महोत्सव उद्घाटन पूर्व सजावटको काम सम्पन्न हुने सङ्घका अध्यक्ष नेत्रप्रसाद नेउपानेले जानकारी दिनुभयो। सङ्घले व्यावसायिक दक्षता अभिवृद्धि र स्वरोजगार सुदृढ आर्थिक विकासका निम्ति व्यापार विस्तार भन्ने मूल नाराका साथ मङ्सिर 6 देखि 18 गतेसम्म तिलोत्तमा व्यापार महोत्सव 2081 एवं कृषि तथा पर्यटन महोत्सव गर्न लागेको हो। महोत्सवको तयारीका लागि गठित विभिन्न समितिले आआफ्नो काम अन्तिम चरणमा पुर्याएको मूल आयोजक समितिका संयोजक समेत रहेका अध्यक्ष नेउपानेले बताउनुभयो। महोत्सवका लागि स्टलहरूको विभिन्न पेभिलियन छुट्याइएको छ भने बालबालिकाहरूको मनोरञ्जनात्मकका लागि बाल उद्यान निर्माण गरिएको छ। सङ्घका संस्थापक अध्यक्ष जेपी कण्डेलले तिलोत्तमा क्षेत्रको समग्र आर्थिक तथा सामाजिक उत्थानका लागि उद्योग, व्यापार, शिक्षा, स्वास्थ्य, कृषि, पशुपन्छी र पर्यटन क्षेत्रको प्रवर्धन यो महोत्सवले टेवा पुर्याउने बताउनुभयो। यस्तै महोत्सवमा 10 करोड बराबरको कारोबार तथा 3 लाख दर्शक भित्राउन स्थानीय आर्थिक विकासमा तीव्रता ल्याउने अपेक्षा गरिएको कण्डेलले जानकारी दिनुभयो। महोत्सवमा जनचेतना र्याली आयोजना, गोष्ठी, कार्यशाला र अन्तर्क्रियाको आयोजना, सूचना केन्द्रको सञ्चालन, महोत्सव गतिविधि छायाङ्कन, प्रसारण र वृत्तचित्र प्रदर्शन र सांस्कृतिक कार्यक्रम सञ्चालन गरिनेछ। महोत्सवमा स्थानीय उत्पादनलाई विशेष प्राथमिकता दिएको पनि अध्यक्ष नेउपानेले जानकारी दिनुभयो। महोत्सवमा सांस्कृतिक कार्यक्रमतर्फ राष्ट्रिय तथा स्थानीय कलाकारहरूको प्रस्तुति, डान्सिङ र सिङ्गिङ आइडल लगायतका कार्यक्रमहरू गरिनेछ। यस्तै देश विदेशका व्यवसायीहरूसँग अनुभव आदान प्रदानको अवसर प्रदान गर्ने, उत्पादक र उपभोक्ता बीच सुमधुर सम्बन्ध अभिवृद्धि गर्ने, लोक सांस्कृतिकलाई अन्तर्राष्ट्रिय पहिचान दिलाउने, कृषि पेसालाई व्यावसायिक रूपमा उन्मूलन गराउन सहयोग गर्ने, अत्याधुनिक प्रविधि, उपकरण एवं मेसिनका बारेमा जानकारी गराउने, बजार अनुसन्धान एवं नयाँ वस्तु विकासका अवसर सिर्जना गर्ने, व्यावसायिक सचेतना अभिवृद्धि गर्ने, सूचना प्रविधि सम्बन्धी जानकारी गराउने, पर्यटन, शिक्षा र स्वास्थ्य क्षेत्रमा अवसरको। विश्वकप खेल्नका लागि पाकिस्तान जान लागेको नेपाली राष्ट्रिय नेत्रहीन क्रिकेट टिमलाई विदाई गरिएको छ। बुधबार रूपन्देही क्रिकेट सङ्घले भैरवामा एक कार्यक्रम बीच टिमलाई विदाई गरेको हो। पाकिस्तानमा हुन लागेको नेत्रहीन T20 विश्वकपमा सहभागी हुन बुधबार नेपाली टिम रूपन्देहीको बेलहिया नाकाबाट भारत हुँदै पाकिस्तानतर्फ प्रस्थान गरेको छ।